संरक्षकहरू पनि राज्यका नागरिक हुन्, नागरिक हुन्, नागरिक हुन्। संरक्षक पनि रोजगारीको संरक्षकहरूको आवश्यक सुविधा व्यवस्था गरौँ। संरक्षकहरूलाई सबल बनाऊ। संरक्षकहरूलाई सबल बनाऊ। संरक्षकहरूको योगदानको कदर गरौँ। संरक्षकहरूको आर्थिक स्थिति सबल पारौँ। संरक्षकको आर्थिक स्थिति सबल पारौँ। संरक्षकप्रतिको दृष्टिकोण सकारात्मक होस्। संरक्षकप्रतिको दृष्टिकोण सकारात्मक होस्। संरक्षकहरूको योगदानको कदर गरौँ। संरक्षकहरूको योगदानको कदर गरौँ। संरक्षकहरू पनि राज्यका नागरिक हुन्। अवसर दिलाउँ। संरक्षकहरूलाई रोजगारीको अवसर दिलाउँ।
सकारात्मक होस्, सकारात्मक होस्।
संरक्षकको योगदानको कदर गरौँ।
कदर गरौँ, कदर गरौँ।
संरक्षकको योगदानको कदर गरौँ।
कदर गरौँ, कदर गरौँ।
संरक्षकहरू पनि राज्यका नागरिक हुन्।
नागरिक हुन्, नागरिक हुन्।
संरक्षकहरू पनि राज्यका नागरिक हुन्।
नागरिक हुन्, नागरिक हुन्।
संरक्षकहरूको स्वास्थ्यको ख्याल गरौँ।
ख्याल गरौँ, ख्याल गरौँ।
संरक्षकहरूको स्वास्थ्यको ख्याल गरौँ।
ख्याल गरौँ, ख्याल गरौँ।
संरक्षकको स्वास्थ्यको ख्याल गरौँ।
ख्याल गरौँ, ख्याल गरौँ।
संरक्षणमा लागिरहनुभएका हाम्रा संरक्षकहरूलाई उहाँहरूको कार्यलाई आधार मानेर उहाँहरूलाई सान्त्वनाको साथमा अगाडि बढाउने र उहाँहरूको पहिचानको लागि लागि पर्ने यो हाम्रो दोस्रो संरक्षक दिवसको महत्त्व उद्देश्य रहेको छ।
स्वावलम्बन समूहले विगत 33 वर्षदेखि मस्तिष्क पक्षघात भएका बालबालिकाहरूका लागि विभिन्न कार्यक्रमहरू मार्फत सेवा प्रदान गर्दै आइरहेको छ। हाल यस संस्थाले 20 वटा जिल्लामा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र यो कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा विगत 30 वर्षदेखि हामीले मस्तिष्क पक्षघात लगायत अति तथा पूर्ण अपाङ्गता भएका बालबालिकाहरूका संरक्षकहरूसँग एकदमै सँगै बसेर काम गर्ने मौका पायो र उहाँहरूको अवस्था, उहाँहरूको दुःख पीडामा हामी सँगसँगै अगाडि बढिरहेका थियौँ। यसै कुरालाई मध्यनजर गरेर हामीले विगत 2 वर्षदेखि संरक्षकहरूको लागि संरक्षण भनेर संरक्षकहरूको मुद्दालाई अगाडि सारेर हामीले कार्यक्रमहरू गरिरहेका छौँ। हाम्रो कार्यक्रमको नाम नै संरक्षकहरूको लागि संरक्षण अथवा केयर फर केयरर्स भन्ने छ र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले एउटा आधारभूत सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणमा चाहिँ हाम्रो एकदमै नतिजा के आएको थियो भने संरक्षकहरू विशेष गरेर 97% संरक्षकहरू महिला हुनुहुन्छ। त्यसमध्ये पनि 94% संरक्षकहरू तपाईँको आमाहरू हुनुहुन्छ। त्यो भएकोले यहाँ संरक्षकको मुद्दा मात्र नभइकन महिलाको मुद्दा पनि जोडिएर आएको छ र संरक्षक भन्नासाथ संरक्षक दिनुपर्ने महिलाहरू नै अगाडि आउनुपर्ने रहेछ र यस्ता बालबालिकाहरूसँग काम गर्दै जाने क्रममा उहाँहरूको स्वास्थ्यमा विभिन्न प्रकारको समस्याहरू र सँगसँगै मानसिक तनावहरू पनि देखियो। त्यसमा विशेष गरेर 69% संरक्षकहरूमा अहिले नै विभिन्न किसिमको स्वास्थ्य समस्याहरू देखिएको छ भने 77%